हेलो गाइस, आज भने म केरा भ्लग लिएर आएको छु है। हुन त भ्लगै बनाउन बाहिर पनि जानु नपर्ने रहेछ कि, यसो दिक्क लाग्दाखेरि घरैभित्र बसेर पनि भ्लग बनाउन सकिँदो रहेछ। त्यसैले मैले पनि आज घरैभित्र बसेर भ्लग बनाउँदैछु है। भ्लगको नाउँ चाहिँ केरा भ्लग हो। आज यसो बाहिर टहलिँदै थिएँ, घरबाट फुत्त बुढीसँग छुटिएर बाहिर यसो टहलिँदै थिएँ। एक्कासी बुढीको फोन आयो कि, एक्कासी। अब बुढीको फोन आएपछि त उठाउनै पर्यो होइन, फेरि पार्टी कारबाही हुन सक्ला, अर्को कारबाही पनि हुन सक्ला। त्यसैले हत्तनपत्त फोन उठाएँ, हेलो प्रिय भने। बुढीले पनि उताबाट हेलो भनिन्। अनि अँ गरेँ मैले। त्यसपछि के छ हालखबर भनेर सोधेँ। अचम्म लाग्यो बा, छक्क परे, टुवा परे। अनि के सोधायो भने, अब भर्खरै मात्र उहीसँग छुटेर गएको होइन, के छ हालखबर भन्छ बा। म दङ परेँ। अनि के प्रश्न सोधायो, के छ हालखबर, भर्खर छुट्यो होइन, के हुनु नि, ठिकै छ भने। अनि त्यसपछि बुढीले भनिन्, सुन्नु न, त्यो बारीमा भएको केरा आधी जसो बाँदरले खाइसकेछ, आधी त हामीले खानु पर्ला, त्यो टिप्नु पर्यो, खुर्क आउनुहोस् भन्न थालिन्। अब बुढीले भनेको कसरी नमान्नु, टहल्नु सहल्नु छोडेर यी घरभित्र बसेर यहाँ भान्सा कोठामा छिरेको छु। अनि अब म चाहिँ बारी जान्छु, अनि त्यो केराको खाँबो छ नि, त्यसमा चढ्छु है। त्यो चढेर तपाईँहरूलाई केरा टिपेर देखाइदिन्छु। केरा टिपेर देखाउने मात्र होइन, केरा कसरी, केरा पकाउने कसरी त्यो पनि देखाउँछु है त। फेरि भन्नु होला केराको खाँबोमा पनि चढ्न सक्ला भन्नु होला, सक्दैन भने अरू अरू उपाय अपनाउला। अब हुन त हामी अब त्यो के अरे ऐसेलुको बोटमा त चढेर ऐसेलु टिपेर खाने मान्छे हौँ, त्यस्तो मान्छे पो त। ल गाइस, यो चाहिँ अलिकति ठट्टा गरेको हुँ होइन, तर केरा भ्लग म देखाउन गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ सानो अब बोरा पनि लिएर आऊ है, केरा राख्नलाई भनेको छ। म यहाँ भान्सा कोठामा, मेरो भान्सा कोठा हो, भान्सा कोठामा यसो बोरा खोज्छु है त। अब यति कतै हुनुपर्छ, यहाँ मुनि राख्ने गरेको छ बोरा चाहिँ। हेरौँ है, यो बस्ने मेचको मुनि छ भन्ने खबर पनि प्राप्त भएको रहेछ, यतै रहेछ। यो चाहिँ बोरा हो, यो बोरा है गाइस, यो बोरा हो। अब यो चामल राख्ने बोरामा म केरा राखेर ल्याउँछु, त्यसपछि पकाउँछु। खाना चाहिँ अब 2-4 दिनपछि मात्र हुन्छ होला, त्यस्तै हो है त। अहिले चाहिँ केरा टिप्नलाई बारी जाँदैछु। अब भने म घरबाट बाहिर निस्कँदैछु, यो ढोका खोलेर बाहिर निस्कन्छु। बाहिर छ यस्तो, ल हेर्नुहोस्, यस्तो छ। अब यहाँबाट लुखुर लुखुर एक्लै हिँड्छु, बारी त्यति धेरै टाढा पनि छैन, नजिकै छ है त। यहाँबाट यो गल्छौडा मोर्ने हो। ल हेर्नुहोस्, पुरै झार उम्रेको छ, देखिहाल्नुभयो। यस्तो छ, घाँसै घाँस, बाटाभरि घाँस, अप्ठ्यारो छ नि त हो बाटो त। बारी जाने बाटो यस्तै हो बर्खाको, त्यसमाथि। ल लु अब भने आइपुग्यो। अब बारीको पाटो टुड्खेल जत्रै छ, हेर्नुहोस् त, ट्याक्कै यति नै हो, यो टुड्खेल जतिकै छ। अब मेरो बुढी काम नपाएको भन्छ उल्टो मलाई, उसले काम पाएर यहाँ बारीमा खन्न थाल्या हो कि के गर्न, झार उखेल्न थाल्या रहेछ, घाँस उखेल्न थाल्या रहेछ। अलिकति फुर्सद भएपछि यस्तै हो यिनको काम चाहिँ। म भने भागिहाल्छु फेरि, यस्तो काम मलाई रुच्दैन, पच्दैन पनि, बिरामी परिहाल्छ, थला परिहाल्छ यस्तो काम गऱ्यो भने। यति हो, ठुलो छ टुड्खेल जत्रो भनेर भन्नु पनि भएन। अब बाउको सम्पत्तिमा बाँडेर पाएको यति सानो टुक्रा आफूले जोड्न सकेन गाइज, यस्तै हो होइन। अब यसमा कहिलेकाहीँ खोर्सानी फल्छ, कहिलेकाहीँ फर्सी फल्छ, कहिलेकाहीँ काँक्रो फल्छ, अरू के के फल्छ भनिदिनु बुढी एकपटक।
बोडीको यस्तो छ हालत, बोडी काँक्रो छैन,
बुढीको हालत यस्तो छ, थाक्रो छैन रे, काँक्रो छैन सुने मैले चाहिँ, थाक्रो छैन रहेछ।
काँक्रो नभएपछि यस्तो हुन्छ हालत।
ल हेर्नुहोस्, असाध्यै मेहनती छ, थाक्रो नभए पनि बोरी फलाएरै छोड्छ फेरि, यस्तो छ।
ल हेर्नुहोस् ल, एकदमै फल्छ
अब यहाँ अलिकति 8-10 बोट होइन, यो के केराको बोट छ। अब यो केराको बोटमा केरा फलाएको थियो, कहाँनिर हो यो, कहाँनिर? यो चाहिँ केराको
घरि
घरी, यो चाहिँ केराको घरी हो गाइस होइन। केराको घरी भने यस्तो हुन्छ, ऊ त्यो बुङ पनि छ, बुङ्गो कि के भन्छ त्यसलाई, बुङ्गो। बुङ्गोको अचार असाध्यै मिठो हुन्छ। हेर्नुहोस् है, बुङ्गो देख्नुभयो नि।
ल काटौँ काटौँ अब केरा।
अब यसलाई अब यहाँबाट चढेर म चाहिँ होइन, ऊ यहाँबाट चढेर यसरी चढेर होइन यहाँ पुगिसकेपछि झन्डै आकाश छुन्छ कि क्या हो। उयो केराको घरी झ्याप्प काट्ने हो, त्यसपछि बोरामा हाल्ने हो, पकाउने हो, त्यसपछि पाकेपछि खाने हो। अब कहाँनिर बाँदरले खायो भन्ने कुरो थियो। हुन त बाँदर आतङ्क जताततै छ होइन। बाँदरले दुःख दिएको छ। हाम्रो केरा जाबो एक घरी केरामा त यस्तो चित्त दुखाइ छ। मान्छेको त मकैको चाहिँ पाटाका पाटा मकै खाइदिएको छ, के के खाइदिएको छ, केही बाली नाली लगाउनु हुँदैन, सबै बाँदरलाई ठिक्क भएको छ। अब बाँदरलाई कसरी निषेध गर्ने, बाँदरलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरो सरकारलाई चिन्ता छैन।
एकजनाले यसरी तान्नु पर्यो।
उही यो युट्युब कसरी बन्द गर्ने, फेसबुक कसरी निषेध गर्ने, 26वटा नाम लिएन भन्ला, फेरि सबैको नाम लिँदैन, 26वटा है सामाजिक सञ्जाल कसरी बन्द गर्ने भन्ने चिन्ता चाहिँ छ सरकारलाई। अब बाँदरको चिन्ता चाहिँ छैन सरकारलाई। अब बाँदरले गाउँभरि नै दुःख दिएको छ।
ल केराको घरी
अब भने म यो केराको घरी काटेर निकाल्ने छु। अब चढ्ने भनेको कुरो चाहिँ त्यस्तै हो, उही हाते र हाते छाप चप्पल भने जस्तै हो है गाइस। ओके, अब भने देखाउँछु है त। लु अब कसरी कसरी काट्ने त यो, अब चढ्ने कुरो त भएन,
अब चढ्नलाई सक्दैन, समाउने हामा हुँदैन, यसमा टेक्ने खुर्पिलो नि हुँदैन।
त्यही त। अनि लो बुढी अब आइडिया देऊ।
अनि यसलाई त अब यसरी तान्ने हो,
यहाँ यो खुर्पो त छ नि, अब खुर्पोले फ्याट्ट काट्नलाई पनि हाइट लामो हुनु पर्यो, बाँस जत्रै।
खुर्पोले स्याट्ट काट्न त पर्यो। अब यो आउनु पो कसरी हो खै?
त्यसरी त के आउँथ्यो, हलाएर झर्ने भए त भइहाल्यो नि। सुन्तलाको बोट हो र त्यो।
यो तान्ने एउटाले अनि एउटाले त्यो टुप्पो समाउने।
ओहो ल गाह्रो छ। ओके हेलो, ल है अब भने केराको घरी काट्ने हो नि त, यो तानेर हुन्छ त,
तानेर हुन्छ। अब चाहिँ यस्तै झट्ट हुने हो कि है? काटिदिनु पर्छ के हो फेदमै?
फेदमै काट्नु पर्ने कुरो आयो, तैपनि फेदमा किन काट्नु।
होइन, काट्नु त यो फेदैमै लाएर काट्ने नै हो।
अब यो नकाटिकन सुख पाएला जस्तो छैन। अब हेर्नुहोस्, अब त्यति माथि छ, कसरी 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 काट्ने तानेर।
यसरी तानेर फेदमै काटिदिने अब
ल फेदमा काट्ने कुरो भयो। अब फेदमा बुढीले
यसरी काट्ने, तपाईँले समाउनु।
ल खै त, ल है म तान्छु है त गाइड।
ल तपाईँले तान्नु,
ऊ त्यो काट्यो, ल अब काट्यो है, काट्यो।
काट्दैन। अब हात त तल नजाओस् है।
ल ल बुढी
अब अलि सक्ने भए माथि पख्नु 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 भने
प अब आउँछ, अब त आइहाल्छ नि।
ल
ए ठुक्क च्वाप्प झऱ्यो, काट्दा काट्दै झरिहाल्यो।
गइगयो नि।
हेर्नुहोस् अब के यही हो, यसरी पो त।
यसरी झिक्ने, यसरी झिक्ने,
अब जान्नेले कसरी काट्छ कुन्नी, हामीले चाहिँ यसरी काट्छौँ है त।
यसरी छ्याप्प पार्ने, झ्याप्प आयो केराको घरी।
यो बुङ्गो सुङ्गो के के होला भन त।
यो बुङ्गो हो, यसको चाहिँ अचार एकदम राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, यो फाइदा छ।
ल के यो बुङ्गो तर अलिक सानो रहेछ त बुङ्गो।
यो बुङ्गो अब यो केरा ठ्याक्क काट्ने बेला भइसकेको। अब केरा चाहिँ खासै ठुलो छैन, सानो घरी छ।
अब लोकल केरा हो होइन, अर्ग्यानिक केरा।
यो लोकल केरा हो, सानो घरी छ, अर्ग्यानिक एकदम।
अब पकाउने तरिका पनि अर्ग्यानिक हुन्छ होइन त यो। यसमा केमिकल सेमिकल राखेर पकाउने होइन पो।
यसमा केही हालिँदैन, टक्क यसलाई लगेर अटक्क लाएर झुन्ड्याएर राखेपछि आफै पाक्छ। केमिकल सेमिकल केही हाल्नु पर्दैन, यो चाहिँ अर्ग्यानिक हो। यहाँ यी बाँदरले खाएको छ गाइजी, ल हेर्नुहोस्, यी
हो गाइस देखाइदेऊ, बाँदरले खान बाँकी त के राखेको छ र यो?
बाँदरले यहाँ कोपर यति भ्यायो, यहाँ दुई तिनवटा भित्रभित्र खाइसकेको रहेछ। लोकल केरा होइन, यसमा चाहिँ विषादीहरू केही हुँदैन, यो चाहिँ खानलाई असाध्यै आनन्द आउँछ।
हो
अर्को पसलतिर किनेको केरा चाहिँ खालि विषादीहरू मिसाएको हुन्छ, तिनीहरू चाहिँ खासै खाउँ जस्तो लाग्दैन, किनभने अब मेहनतको फल भनौँ, अब अलिअलि
मेहनतको फल मिठै हुन्छ होइन, मेहनतले करेला लाए पनि मिठै हुन्छ होइन, गुलियै हुन्छ।
मिठै हुन्छ। अब यो केरालाई चाहिँ मजाले यसलाई बोरामा हालेर लानु पर्यो, यो घरी छुट्याउनु पर्यो।
ल ल ल ल घरी छुट्याउने तरिका पनि हेरौँ है। अब कसरी छुट्याउने रहेछ घरी होइन, घरी छुट्याउने तरिका पनि हेरौँ ल।
अब यसलाई चाहिँ सट्ट लाएर यहाँबाट बिस्तारो काट्ने,
हेरौँ है,
यसरी यो केराको यो घरिघरिलाई चाहिँ हामी यसरी झिक्न सक्छौँ।
घरिबाट झिकिसकेपछि के बन्छ त गाइस?
ए काइँयो भन्यो, यो एउटा काइँयो, यो एक काइँयो,
काइँयो। ल यो काइँयो भयो, एक काइँयो बजारमा अब कति छ? 12वटाको एक दर्जनको 100 रुपियाँ, 170 छ।
170, 180, हेरी हेरी छ।
हेर्नुहोस्, 170, 180 हेरी हेरी छ। अब फेरि अर्को के अरे काइँयो
अर्को यो घरी, यो चाहिँ सिँगैलाई चाहिँ घरी भन्छ।
हो नि,
अनि यहाँबाट निकालिसकेपछि यो काइँयोमा जान्छ, यो यसलाई चाहिँ एक काइँयो भन्छ। यो चाहिँ झिक्दा झिक्दै काइँयो छुट्यो, दुईटा बन्यो।
दुईवटा बन्यो है। अब यसरी नै झिक्दै जाने हो। त्यसपछि यसलाई बोरोमा राख्ने, मैले बोक्ने, त्यसपछि घरतिर कुद्ने अनि पकाउने।
यो चाहिँ बोरोमा राखेर
पकाउनेसम्मको दृश्य चाहिँ म देखाउँछु, खाएको त मरे पनि देखाउँदिनँ, फेरि तपाईँहरूको आँखा लाग्यो भने के गर्ने। ल गाइस है त, ए
होइन। अब यो त यत्तिकै लहर यत्तिकै पकाउन हाले नि हुन्छ।
हो,
यति चाहिँ सिँगै लाने यसपालि, धेरै ठुलो छैन।
ल ल ल ल बोरामा कोच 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 कोच, बोरामा कोच, त्यसलाई बोरामा कोच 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 कोच।
ल यति त छ, धेरै छैन, ठिकै छ। यो चाहिँ अब बाँदरको भाग, बाँदर साहेब आएर खानुहुन्छ, यहीँ बारीमै छोडिदिनु पर्यो।
बाँदरको जुठो खानु पनि हुँदैन, रोग लाग्छ, फालिदेऊ।
ल बाँदरलाई यो चाहिँ हो, यसको चाहिँ यो चाहिँ बुङ्गो। ल हेर्नुहोस्, यो बुङ्गोको अचार बनाएपछि यो टुङ्गो लाग्छ। ल हेर्नुहोस्,
हो ल, अचार पनि बडो स्वादको हुन्छ है गाइस। ल ओके, ल लु गाइस, अब केराको बोटबाट केरा काटेर बोरामा कोच्ने काम पनि सकियो होइन।
थन्द्रन थन्द्रन रिङ्गटा लगाइरहेको छ। 2-3 दिनको सक्यो
अब यो केरालाई घरमा लाने हो, त्यसपछि फेरि पकाउने हो। बोरामै राखेर पकाउने त होला नि होइन।
पकाउने हो अनि खाने हो। बोरामा राखे नि हुन्छ, बाहिर झुन्डाइ राखेर नि पाक्छ यो त।
2-5 दिनपछि पाकि नै हाल्छ। यो त्यति धेरै दुःख गर्नु पर्दैन कि, अर्ग्यानिक पनि हो होइन, खान जानु पऱ्यो नि है त।
हो
अब भने म बोकेर लान्छु है त
बोरामा राखेर अब घर लाने बेला भइसक्यो।
गाइस।
हाम्रो सरले केरा बोकेर घरतिर जाँदै हुनुहुन्छ।
अब भने केरा बोकेर हिँड्यो है त गाइस। ल अब यो केराले मैले यहाँ ल्याइसकेको छु। अब यसलाई पकाउने तरिका पनि देखाइदिन्छु, रेसिपी भन्छ क्या अरे होइन, पकाउने। अब यो डेक्चीमा कराईमा आगो बालेर पकाउने भन्ठान्नु होला, त्यसो चाहिँ होइन है।
अब यो केरालाई चाहिँ हामी पकाउन गइरहेका छौँ। अब यो केरा पकाउने तरिका चाहिँ अनेक छ। पहिला पहिला मेरो बाआमाको पालोमा चाहिँ अब पुरै माटोको भाँडामा भित्र हालेर बाहिरबाट हाँडीमा चाहिँ आगोहरू राखेर त्यसरी पनि पकाउने प्रचलन थियो। अब अहिले चाहिँ यो जाडो महिनामा चाहिँ यसलाई बोराभित्र डबल डबल बोराहरूमा राखेर अनि त्यसलाई चाहिँ बाहिरबाट अलि बाक्लो अलि तातो आउने वस्तुहरू जस्तो पुरानो ओछ्यानहरू यस्ताले चाहिँ अब त्यसरी भित्र राखेर बोराभित्र राखेर त्यसलाई चाहिँ भित्र पोको बनाएर पकाउँथ्यौँ, गुम्स्याएर पकाउँथ्यौँ।
गुम्स्याएर।
यसलाई चाहिँ मजाले जति गुम्स्यायो त्यति नै छिटो पाक्छ। अब अरू अरू पनि उपायहरू त धेरै छन्, जस्तो यहाँ सिन्दुरहरू हाल्यो भने पनि यो छिटो पाक्छ भनेर त्यो पनि गर्छन्। तर म चाहिँ यो अर्ग्यानिक केरालाई अर्ग्यानिक तरिकाले म यत्तिकै झुन्ड्याएर राखेर नै यत्तिकै पनि पकाउन गइरहेको छु। यसलाई चाहिँ अब विभिन्न तरिकाहरू छन्, म यो पटक चाहिँ त्यसरी पकाउन गइरहेको छु। अब मैले
यो गर्मी महिना भएको कारणले चाहिँ बाहिरै राखेर झुन्ड्याएर गुम्स्याउनु पनि परेन, चाँडो पकाउनुको लागि सिन्दुर केही छर्नु पनि परेन होइन।
हो यो गर्मी परेन,
ल यसरी पकाउँछ।
यो चाहिँ त्यसरी
अब यसलाई झुन्ड्याउने मात्र काम हो होइन त।
हो। यसलाई यो पटक चाहिँ म झुन्ड्याएर पकाउँछु।
ओके ल गाइस,